30-40 जना विद्यार्थीको हुल एउटा कोठाभित्र। विभिन्न 8-9 प्रशिक्षक आउँथे, पढाउँथे, जान्थे। त्यही 30-40 जना विद्यार्थीमध्ये म पनि थिएँ एउटा पहिलो बेन्चीमा। अगाडि डेस्कमा किताब र कापी, हातमा कलम। कोही अरू नि थिए यस्तै अन्य बेन्चीमा। त्यसबाहेक अरू बेन्चीमा सबैको आफ्नै शैलीमा गफ चल्दै थियो। सायद पढाउने शिक्षक त्यस दिन बिदामा थिए। हिमचिम घुलमिल हुँदै थियो। बिस्तारै अन्तिम परीक्षा आयो। म लगायत मेरा साथीहरू आफ्नो तयारीमा जुट्न थाल्यौँ। परीक्षा दियौँ, परीक्षा सकियो। साथीभाइ भेला भई भेट गऱ्यौँ, घुम्न जाने योजना बनायौँ, घुम्न गयौँ अनि आफ्नो घरमा फर्क्यौँ। समय बित्दै थियो। परीक्षाको नतिजा आयो अनि आफ्नो सर्टिफिकेट लियौँ र एसएलसी दिएको विद्यालय छोडेर अन्य सहरमा पढ्ने योजना बनायौँ। अनि त्यो विद्यालय रित्तै पारी सहर गयौँ। म पनि पढ्छु काठमाडौँ जानेमा। सहर गएर छुट्टा छुट्टै विद्यालय रोजेर पढ्न थाल्यौँ। सुरुको केही महिनामा धेरै याद आयो पुराना साथीहरूको। नयाँ मानिस भेटेपछि, नयाँ परिवेशमा घुलमिल भएपछि आफ्ना आत्मीय मित्रहरू पनि पुराना हुँदै गए। समयलाई हेर्दा हेर्दै दसैँको छुट्टी आयो। हामी आफ्नो घर फर्क्यौँ। यही मौकामा साथीभाइसँग भेट गऱ्यौँ, आफ्नो कथा व्यथा सुनायौँ अनि बिदा भयौँ। इन्टरनेटको युग थियो। सँगै रहन्जेल विभिन्न माध्यमबाट बोलीचाली भयो। समयले आफ्नो गति लिँदै थियो। यत्तिकैमा फेरि अन्तिम परीक्षा आयो, प्लस टूको। परीक्षा सकियो, साथीभाइ जम्मा भयौँ, घुम्यौँ अनि घर फर्क्यौँ। निरन्तर बगिरहेको नदीसरी समय बगि नै रह्यो। परीक्षाको नतिजा आयो अनि हातमा सर्टिफिकेट। अब के नै चाहिएको थियो र? 12 वर्षको कमाइको फल पाएपछि भविष्यको बाटोतर्फ अघि लाग्यौँ। विगतका पल सम्झिँदै गर्दा उज्जवल सागरजीको मेरो मेरो गीतको समय किन यहाँ कतै अल्झिँदैन भन्ने थेगो सम्झन मन लाग्छ। साथीभाइसँग अहिले बिरलै कुरा हुन्छ, थाहा छैन खै किन हो। ती मेरा साथीभाइ मेरो जीवनबाट बिस्तारै बिलाउँदै गए, अस्ताउँदै गरेको सूर्यसरी।